नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, राजनैतिक परिदृश्य जसरी विकसित भइरहेको छ र यो विकसित राजनीतिलाई आआफ्नै ढङ्गले अर्थ्याउने राजनैतिक दल, राजनैतिक दलका नेताहरू र नागरिक अभियन्ताहरू अहिले जसरी सक्रिय भएको देखिन्छ, त्यसले निकास दिन्छ। अब निकास दिने को? र प्रतिनिधि सभा विघटन पश्चात जुन किसिमको जटिलता, संवैधानिक सङ्कट मुलुकमा देखिन थाल्यो भनिएको छ, अब यसको निर्क्योल गर्ने निकाय भनेको सर्वोच्च अदालत नै हो र सर्वोच्च अदालतमा विचाराधीन मुद्दा चलिरहेको छ। अब त्यसको सुनवाईको दिन पनि नजिकिँदैछ। हामी यो पाटोलाई, अदालतमा विचाराधीन मुद्दाको पाटोलाई थाँती राखेर राजनैतिक दलका क्रियाकलाप र यो स्थिरतातर्फ उन्मुख राजनीति एकाएक अस्थिरतातर्फ किन विघटित हुन पुग्यो चर्चा गर्छौँ जिम्मेवार नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरूराज घिमिरेसँग। गुरुजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब हामी इतिहासतिर पटक्कै जाँदैनौँ आज, छोटो समयमा अलि गहन कुरा कि नेपाली कङ्ग्रेसमाथि अब तीनटा चुनौती, निर्वाचन, महाधिवेशन, आन्दोलन, यो तीनटामा प्राथमिकताको रूपमा चाहिँ 1, 2, 3 गर्नुपर्दा अब नेपाली काङ्ग्रेसले कुन आन्दोलनलाई, निर्वाचनलाई, महाधिवेशनलाई कसरी प्राथमिकतामा राख्छ?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसले एकैसाथ बहुआयामिक भूमिका निर्वाह गर्नुपर्ने अवस्था अहिले उत्पन्न भएको छ। हामी खास गरिकन पार्टीको 14औं महाधिवेशनको सिलसिलामा थियौँ, तयारीमा थियौँ र त्यसमा देखिएका चाहिँ समस्याहरू, आन्तरिक चाहिँ विवादहरूलाई सुल्झाएर हामी एकताबद्ध भएर अगाडि बढ्ने हाम्रो चाहिँ प्रयत्न जारी थियो। तर यसै बिचमा संसद विघटन भयो। प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर चाहिँ नि संसद विघटन गरिदिनु भयो। विधि भत्काउने प्रयत्न, संविधानको मर्ममाथि प्रहार गर्ने प्रयत्न उहाँले गर्नुभयो र यो सन्दर्भमा हाम्रो आधिकारिक धारणा पनि आइसक्यो, तत्कालै आयो। संसद विघटनको लगत्तै पार्टीका पदाधिकारीहरूको बैठक बसेर तत्पश्चात केन्द्रीय समितिको बैठक बसेर हामीले आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरिसकेका छौँ। महाधिवेशनको आन्तरिक तयारीका सन्दर्भमा पनि हामीले चाहिँ माघ मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण र वितरणको समयसीमा तोकेका छौँ। भनेपछि आन्दोलनको कार्यक्रम पनि हामीले तय गरिसकेका छौँ। यो दुईटा कुरा चाहिँ हामीले एकैसाथ अहिले अगाडि बढाएका छौँ र अब आगामी निर्वाचनको सन्दर्भमा त अब यो समयभन्दा अघि नै निर्वाचन भयो भने पनि आन्दोलनलाई नै हामी निर्वाचनसँग लगेर जोड्छौँ, होइन। अब संसद पुनर्स्थापना भएर संसदले पुरा अवधि चाहिँ पायो, संसदले पुरा अवधिसम्म काम गर्न पायो भने त हामीसँग समय पनि हुन्छ। त्यसैले यी समयक्रममा आइपरेका जिम्मेदारीहरूलाई चाहिँ हामी निर्वाह गर्ने क्रममै छौँ।
अब एउटा अर्को प्रश्न तपाईमाथि कि नेपाली कङ्ग्रेस यदि चुनाव भयो, संसद पुनर्स्थापना भएन, यो हामीले अनुमानको मात्रै कुरा गरिराखेका छौँ, निर्वाचनमा जानु पर्यो भने आखिर जाने त जनतासँग हो, जनतासँग के भनेर जान्छ?
अब यो त हामीले विगतमा भनेकै कुरा प्रमाणित भयो नि त। नेपाली राजनीतिलाई हिजोदेखि विगतदेखि चाहिँ संविधान निर्माणसम्म र संविधान निर्माणदेखि चाहिँ तिनै तहको निर्वाचनसम्म डोर्याएर हामीले नै लिएर आयौँ। अन्यलपूर्ण राजनीति, सङ्कटपूर्ण राजनीति, चुनौतीपूर्ण राजनीतिलाई चाहिँ नि हामीले डोर्यायौँ, होइन। तत्कालीन समयमा उत्पन्न भएका धेरै जटिलताहरूलाई चाहिँ हामीले चाहिँ सामना गरेर हाम्रो नेतृत्वमा संविधान पनि जारी भयो, हाम्रै नेतृत्वमा तिनै तहको निर्वाचन पनि भयो। भनेपछि त्यो निर्वाचनको दौरानमा हामीले एउटा प्रश्न उठाएका थियौँ, नेपाली राजनीतिलाई डोर्याउन सक्ने, सम्हाल्न सक्ने राजनीतिक दल नेपाली कङ्ग्रेस मात्रै हो। यो निर्वाचनमा गठबन्धन बनाएर आएका नेकपा एमाले र माओवादी केन्द्रले जनता समक्ष जुन जुन कुरा गरेका छन्, जुन जुन प्रतिबद्धता व्यक्त गरेका छन्, सबै बनावटी हुन्, सबै कृत्रिम हुन् र नेपाली कङ्ग्रेसले मात्रै इतिहासदेखि आजसम्म गरेर आएका कामहरूमा नेपाली कङ्ग्रेस मात्रै अडिग छ र प्रतिबद्ध छ र यो निर्वाचनमा पनि नेपाली कङ्ग्रेसलाई मतदान गर्नुहोस् हामीले भनेका थियौँ। तर जनताले एकपटक गठबन्धनलाई नै मत दियौँ भनेर दुईटा गठबन्धनले निर्वाचन जिते, नेकपा बनाए र त्यो बेला हामीले उठाएका प्रश्नहरू अहिले सही साबित भए र नेकपाले मुलुक चलाउन सक्दैन, कम्युनिस्ट पार्टीले मुलुक चलाउन सक्दैन, किनभने ऊ प्रजातन्त्रप्रति प्रतिबद्ध छैन, जनताको चाहिँ दैनन्दिन जीवनमा ल्याउनु पर्ने सुधार र परिवर्तन र दिनुपर्ने राहत प्रदान गर्नुपर्ने सेवाप्रति प्रतिबद्ध छैन, सबै बनावटी कुरा हो, सपनाका व्यापारी हुन्, जनतालाई सुख दिने।
यो होइन गुरुजी, यो भनिरहँदा आखिर के देखियो भने यो चाहिँ सर्वसाधारणले पनि बुझ्ने गरी यो दुई तिहाईको सरकार अथवा चाहिँ स्थायित्व पाएको सरकार विघटन हुनु र त्यो सरकार चलाउने पार्टीमा धाँजा फाट्नु, चिरा पर्नु, दुईटा पार्टी एकत्रित भएको पार्टी फुट्नुको पछाडि आन्तरिक घरझगडा, आन्तरिक नेताहरूको किचलो हो भन्ने कुरा छरपष्ट छ, स्पष्ट छ। त्यस्तै झगडा नेपाली कङ्ग्रेसभित्र पनि छ। तपाईँले छैन भने पनि जनताले पत्याउनेवाला छैनन्। आखिर त्यो झगडै नमिलाइकन अथवा कङ्ग्रेसभित्र यही अहिलेको परिस्थितिलाई पनि एउटा पक्ष आन्दोलन गर्ने होइन, अदालतको भर्डिक्ट अथवा अदालतको निर्णय पर्खौँ भन्ने कुरा त देखिसकेका छ। त्यो धारले नेपाली कङ्ग्रेस पनि भोलि जनताको माझमा जाँदाखेरि त दुईटा धार भएर जान सक्छ अथवा चाहिँ एकरूपता एक ढिक्का भएर जाने परिस्थिति सिर्जना हुन्छ भनेर विश्वास दिलाउने आधार के त
एकदमै सही चाहिँ नै विषय उठाउनुभयो। वास्तवमा चाहिँ आम जनमानसमा, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरूमा, नेपाली कङ्ग्रेसका मतदाताहरूमा चाहिँ भएको मनमा उठेको चाहिँ एउटा प्रश्न नै यही हो। नेकपाको आन्तरिक कलहको परिणामले देशलाई राजनीतिक दुर्घटनातर्फ उन्मुख गराएको छ भने नेपाली कङ्ग्रेसभित्रको अनेकता अथवा त्यहाँभित्रको विवाद र त्यहाँभित्रको द्वन्द्वलाई पनि नजिकबाट निहालिरहेका छन् सबैले। यस्तो बेलामा चाहिँ नि काङ्ग्रेस किन एक नभएको, एकताबद्ध भएर अगाडि बढ्न किन नसक्या भन्ने चिन्ता छ। र हामीलाई एउटा सुनौलो अवसर थियो हिजो निर्वाचन हारिसकेपछि 74 पछि पार्टीभित्रको अव्यवस्थालाई मिलाएर पार्टीभित्र भएका देखिएका समस्याहरूलाई निरूपण गरेर पार्टीका सबै अङ्गहरूलाई, भातृ संस्थाहरूलाई व्यवस्थित गरेर अगाडि बढ्ने अवसर थियो। इतिहासले यस्तो अवसर कमै प्रदान गर्छ। हामीलाई राज्य सञ्चालन गर्नु थिएन, केन्द्रदेखि प्रदेश सरकारसम्म हामी थिएनौँ, हामी एक प्रकारको राजनीतिक निर्वासनमा थियौँ। म त्यसलाई राजनीतिक निर्वासन भन्ने गरेको छु। र त्यो अवसरलाई हामीले आफूलाई सुदृढ बनाउन, आफ्नो सङ्गठनलाई व्यवस्थित गर्न उपयोग गर्न सक्नुपर्थ्यो, जान्नुपर्थ्यो, त्यो हामीले गरेनौँ। हामी गत वर्षकै फागुनमा महाधिवेशन गरिसक्नु पर्थ्यो, त्यो हामीले गरेनौँ। अहिले महाधिवेशनको यो पेचिलो एउटा चाहिँ सङ्कटको रूपबाट अहिले हामी त्यसको सामना गरिरहेका छौँ। महाधिवेशन आयोजना गर्ने कुरा हाम्रा लागि चाहिँ असाध्यै ठुलो सङ्कट भएको छ। मुलुक सङ्कटमा छ, हामी पनि सङ्कटमा छौँ। वैधानिक सीमा अब फागुनमा सिद्धिँदैछ, त्यसपछि संवैधानिक सीमा उपयोग गर्दाखेरि पनि भदौसम्ममा महाधिवेशन गर्नलाई समस्या छ। त्यसैले जनताले हामीलाई नजिकबाट हेरिराखेका छन्, निहालिराखेका छन्, अध्ययन गरिराखेका छन्। हामीले समयलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। तथापि पनि एउटा चाहिँ विश्वास के छ जनतालाई भने नेपाली कङ्ग्रेस जतिसुकै आन्तरिक अव्यवस्थाका बीच पनि निर्वाचनको बेलामा, आन्दोलनको बेलामा एकताबद्ध भएर जान्छ भन्ने विश्वास छ। जस्तो अहिले दुई थरी विचार आए झैँ देखियो नि पार्टीभित्र, आन्दोलन गर्ने कि संसद पुनर्स्थापनाका लागि हामी चाहिँ आन्दोलनबाटै जनदबाबबाटै संसद पुनर्स्थापना गर भनेर 59 सालपछि जस्तो जाने कि अथवा अदालतको चाहिने निर्णय पर्खेर बस्ने भन्नेमा विवादका बीच पनि हामीले आन्दोलनको कार्यक्रम घोषणा त गऱ्यौँ नि। अदालतको निर्णय पनि पर्खिने तर आन्दोलनलाई चाहिँ नि नपर्खिने भनेर हामीले निर्णय गऱ्यौँ नि। त्यसै गरी अब आम निर्वाचनमा पनि नेकपाको अहिलेको सम्पूर्ण कार्य सम्पादन जुन थियो निराशाजनक होइन, यसबाट प्रमाणित के भयो भने जिम्मेवार दल होइन र चाहिँ 5 वर्षका लागि ढुक्कले सरकार चलाउने जुन जनादेश प्राप्त गरेको थियो त्यसलाई थाम्न नसकेर, त्यसलाई जोगाउन नसकेर, सम्हाल्न नसकेर गर्ल्याम गुर्लुम सबै चाहिने व्यक्ति, एउटा व्यक्तिको अहङ्कारले अथवा दुईटा गुटको अहङ्कारले। लोकतन्त्र भने त अहङ्कारी शासक जन्माउने प्रणाली त होइन नि। विधिको शासनका लागि त हामीले 7.5 दशक लामो लडाइँ लडाइँ हो नि, होइन?
हो? यही 7.5 दशकको लडाइँमा अग्र मोर्चामा नेतृत्व गर्ने मोर्चामा जसरी नेपाली कङ्ग्रेस रहन्थ्यो छ भन्नुहुन्छ तपाईँहरू, तर नेपाली कङ्ग्रेसले पनि पछिल्लो समय यो प्रतिपक्षमा बस्यो भनेर मात्रै होइन, आफ्नो आन्तरिक घर झगडा मिलाउन नसकेका कुरा र आफ्नो नीति र सिद्धान्तलाई पनि एकरूपता र एक रूपताको ढङ्गले अगाडि बढाउन नसकेका कुराहरू पनि छन्। किनभने महामन्त्री हिन्दू राज्यका कुरा गर्नुहुन्छ, राज संस्थाका कुरा गर्नुहुन्छ, स्पष्ट विवादमा पर्नुहुन्छ बेला बेलामा, अनि त्यो होइन है भनेर सच्याउनु पर्ने अर्को नेताले सच्याइदिनु पर्ने हुन्छ। भन्दा तपाईँहरू बिचमै पनि त्यो एकरूपता र त्यो सैद्धान्तिक नीतिगत एकरूपता छ भन्ने कुरामा त प्रश्न उठ्या छ नि त।
होइन, अब पार्टीभित्र विचारको विविधता छ, विचारको अनेकता छ। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीभित्र उल्लेखनीय साथीहरू हुनुहुन्छ, महामन्त्री मात्रै होइन अरू साथीहरू पनि हुनुहुन्छ। अब मूल कुरा चाहिँ के हो भने पार्टीको प्रतिबद्धता के हो त, संस्थागत प्रतिबद्धता भन्दा हिजो संविधान निर्माण गर्दा जुन कुरा उल्लेख गरेको छ नि अहिलेसम्म, आजको मितिसम्म, त्यसलाई नफेरेसम्म नबदलेसम्म हाम्रो प्रतिबद्धता चाहिँ अहिले संविधानमा जे कुरा उल्लेख गरेको छ त्यही नै हो। अब चाहिँ ठुलो जनमानस चाहिँ अब भोलिले चाहिँ हिन्दू राष्ट्र चाहियो भन्यो, आखिर जनता नै हो जनार्दन भन्या होइन, अन्तिम निर्णयकर्ता त जनतै हो नि। र महामन्त्रीले चाहिँ नि भन्नुभएको कुरा के हो भने राजाको कुरा गरे त मलाई थाहा छैन महामन्त्रीले होइन, अब हिन्दू राष्ट्र भन्ने बित्तिकै राजाको कुरा पनि जोडिहाल्छन् मान्छेहरूले। उहाँले हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ यो बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएको चाहिँ नि हिन्दू धर्मका अनुयायी भएको देश भएको हुनाले चाहिँ जन्मसङ्ग्रहबाट फैसला गरौँ, सदाका लागि यो विवाद अन्त हुन्छ, जनताले जे भन्छन् त्यही मानौँ न त भन्ने कुरा उहाँले भन्दै आउनुभएको छ। तर कुरा के हो भने अहिलेको मितिसम्म संविधानमा जे कुरा उल्लेख गरेको छ हामी त्यसैमा प्रतिबद्ध छौँ। नम्बर एक कुरा विचारको अनेकताको सन्दर्भमा मैले यो कुरा गरेँ। अब हामीले विगतबाट सिकेका छौँ कि अब जस्तो 51को द्वन्द्व पनि हामीले झेल्यौँ, गणेश मान्जी, गिरिजाउ किसुनजीका बिचमा भएको द्वन्द्व पनि हामीले झेल्यौँ, 59 सालमा पार्टी विभाजनको चाहिँ द्वन्द्व पनि हामीले झेल्यौँ। ती ठुला ठुला द्वन्द्वहरूको अगाडि त अहिलेको घरभित्रको झगडा त खासै ठुलो द्वन्द्व होइन, होइन। पार्टी विभाजनै झेलिसकेका छौँ, फेरि एकीकरण गरेर सम्हालिएर अगाडि बढेका छौँ, हामी लडिसकेका छौँ होइन, चोट खाइसकेका छौँ र उठ्ने कला हामीले चाहिँ सिकिसकेका छौँ, उठेर दौडिने कला पनि हामीले सिकेका छौँ। त्यसैले तपाईँले उठाउनु भएको प्रश्न आम जनमानसको प्रश्न हो यो होइन।
होइन, मैले यो किन पनि उठाएको गुरुजी भने अहिले सडकमा तिनवटा शक्ति, जस्तो एउटा शक्ति सरकारमा छ नेकपाको, जुन शक्ति दुईटा पार्टी मिलेर एउटा दुई तिहाईको बलियो शक्तिको रूपमा स्थापित थियो, र अर्को प्रतिपक्षमा बस्ने नेपाली कङ्ग्रेस, र अर्को एउटा शक्ति जो सडकमा छ अहिले राज संस्था हिन्दू राज्यको नारा लगाएर सडकमा उत्रिएको छ, जुन शक्तिलाई एउटा प्रजातन्त्रवादीको हैसियतले नकार्न त मिल्दैन, सकिँदैन।
हजुर, मिल्दैन, सकिँदैन
त्यसले गर्दाखेरि त्यो पनि जनता नै हुन्, त्यो पनि जनशक्ति नै हो। त्यो जनताको उभार पनि त्यो हिजो हामीले गल्ती गरेछौँ कि अथवा संविधान निर्माणकै क्रममा केही त्रुटि भएछ कि भनेर सच्याउने पाटो हो कि?
होइन। अब हेर्नुहोस्, हामीले पनि जनआन्दोलनकै मार्फत हामीले चाहिँ हिजोका कदमहरू सच्याउँदै आयौँ। खास गरी 59 सालमा प्रचण्ड जनदबाबबाटै हामीले संसद पुनर्स्थापना गरेका हौँ। जनताको तागतको अगाडि कसै केही लाग्दैन। सडकमा निस्केका राजा आऊ देश बचाऊ भन्ने जुन जमात छ, अब देश चाहिँ राजाले बचाउने होइन, राजालाई स्थान दिने कि भन्ने कुरा हो उहाँहरूको लजिक चाहिँ, तर्क मलाई त्यस्तो लाग्छ। राजै आए पनि कार्यकारी त चाहिँ जनप्रतिनिधिहरू अथवा जनप्रतिनिधिहरूको संस्था सार्वभौम संसदले छानेका चाहिँ व्यक्ति नै कार्यकारी प्रमुख हुन्छन्। प्रधानमन्त्री त राजा प्रधानमन्त्री हुने होइन, राजा कार्यकारी प्रमुख हुने होइन, संवैधानिक स्थान खोज्या हो। त्यसैले चाहिँ नि हिजो पनि के हो भने जनआन्दोलनको एउटा चाहिँ नि उभारले अथवा दबावले अथवा कतिपय सन्दर्भमा राजाकै मूर्खताले चाहिँ राज संस्था गएको हो होइन। 64 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाले सेरेमोनियल किङ अथवा बेबी किङ भन्ने कुरा पनि उहाँले गर्नुभएकै हो। त्यसैले जनताले त्यो माग्न पाउँछ, जनताले चाहिँ त्यो आवाज उठाउन पाउँछ होइन। अब रह्यो त्यो कुरा चाहिँ स्थापित हुने कि नहुने भन्ने सन्दर्भमा एउटा कुरा म के भन्न चाहन्छु भने लोकतन्त्रको पनि बहुआयामिक चरित्र हुन्छ। लोकतन्त्रमा कतै राष्ट्रपति कार्यकारी हुन्छन्, कतै प्रधानमन्त्री कार्यकारी हुन्छन्, कतै डाइरेक्टली इलेक्टेड हुन्छन्, कतै नेपाल जस्तै संसदले छानेको प्रधानमन्त्री र राष्ट्रपति हुन्छन्, संवैधानिक राष्ट्रपति, कतै चाहिँ लोकतन्त्रमा राजा पनि हुन्छन् होइन। त्यो चाहिँ के हो भने त्यहाँ स्थापित भएको राज संस्थाको लामो परम्परा र राज संस्थाले समयअनुकूल जनतासँग गरेको सम्झौताबाट स्थापित भएको लोकतन्त्रको एउटा स्वरूप हो। नेपालमा पनि त्यो हुन सक्थ्यो हिजो, तर राजाले त्यो चाहेनन्, राजाले कार्यकारी हुन खोजे अथवा त्यो ठाउँबाट हामी अगाडि बढ्यौँ। बेलायतमा रहने, जापानमा रहने, चाहिँ के भन्छ थाइल्यान्डमा रहने अथवा अरू संसारभरिका मुलुकहरूमा रहने, नेपालमा नरहने भन्ने हुँदैन थियो। तर राजाले जनतासँग सम्झौता गर्ने कुरामा चुके, राजा चुके। अब यदि हामी चुकेको हो भने जनताले भोलि फैसला गर्छ। त्यो आन्दोलन बढ्दै गएर राज संस्था ल्याउने भन्यो भने हामी एउटा व्यक्तिगत चाहनाले अथवा कुनै राजनीतिक पार्टीले त्यसलाई रोक्न सक्दैन। अन्तिम निर्णयकर्ता जनतै हो। तर अब अहिले एउटा प्रणालीमा हामी सहमत भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई हामीले अगाडि बढाइराखेका छौँ भनेपछि अहिले नै अर्को प्रणालीको बहस गर्न आवश्यक म देख्दिनँ।
अब यो तपाईँले सङ्घीयताको कुरा ल्याइहाल्नुभयो, जोडिहाल्नुभयो। सङ्घीयता प्रणाली र सङ्घीयता जुन केही विद्वत वर्गले त्यतिखेरै सङ्घीयता यो मुलुकलाई उपयुक्त नहुन सक्छ है, अझ छलफल गरौँ भन्ने प्रस्तावहरू राख्दाखेरि पनि होइन सङ्घीयतामा जाने, अझ 12-14वटा राज्य बनाउने भन्ने कुराहरू पनि उठेका थिए। 7वटा प्रदेश त अहिले हाम्रो छ, तर त्यो प्रदेश पनि निष्क्रिय र निष्प्रभावी भयो भन्ने आवाज स्वीकार्नुहुन्छ?
होइन, यो निष्क्रिय र निष्प्रभावी मात्रै होइन, यो त कस्तो भयो भने अलिक खर्चिलो पनि भयो होइन।
धान्न नसक्ने भयो।
केन्द्रीय संसद र स्थानीय सरकार दुईटा तह मात्रै हुँदा पनि हुन्थ्यो कि भन्ने प्रश्न त्यतिखेर पनि उठेको थियो होइन। अधिकारलाई चाहिँ नि विकेन्द्रित गरेर एकदमै म्यासिभ, एकदमै सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई अथवा स्थानीय सरकारलाई, अहिले स्थानीय सरकार भनेका छौँ र तीन तहको सरकारको हामीले परिकल्पना गरेका छौँ। अब बिचको सरकार चाहिँ अल्मलिएको जस्तो अथवा स्थानीय सरकारलाई चाहिँ उसले आफ्नो शाखा बनाउन खोजे जस्तो, केन्द्रले पनि चाहिँ अधिकार दिनलाई कन्जुसाइ गरे जस्तो अहिले अधिकारको झगडा छ। प्रदेश र स्थानीय सरकारको बिचमा झगडा छ, प्रदेश र केन्द्र सरकारको बिचमा अहिले झगडा छ। भनेपछि यी चाहिँ झगडाका गुण चाहिँ हामीले चाहिँ नि खडा गरेका त होइनौँ भन्ने अहिले चाहिँ जनमानसमा त्यो कुरा उठिराखेको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, राज्य सञ्चालनको खर्च समेत धान्न नसक्ने राजस्वको आकार छ होइन। तलब भत्ताकै व्यवस्था गर्नलाई चाहिँ नै हामीले चाहिँ ऋण उठाउनु पर्ने अवस्था छ। राजस्वको आकारले तलब भत्ता पनि पुग्दैन। भनेपछि यति धेरै तलब भत्ता, यति धेरै प्रशासनिक खर्च हामीले बढाएका छौँ कि हामी चाहेर पनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्दैनौँ। त्यसको कारण के हो भने शासकीय स्वरूप हो। जुन शासकीय स्वरूपमा हामीले तीन तहका सरकार राख्यौँ, त्यसैले बिचको सरकार अनावश्यक हो कि भन्ने बहस भित्रभित्रै सुरु भएको छ। जे होस्, हामीले सहमतिबाट बनाएका थियौँ, हतारमै बनायौँ। त्यो चाहिँ एकदमै धर्मनिरपेक्षता पनि हतारमै भयो, तीन तहको सरकार पनि हतारमै भयो होइन।
होइन, फेरि तपाईँ फेरि पनि मलाई सम्झाइदिनु भयो, धर्मनिरपेक्षताको कुरा त त्यहाँ छलफलमै उठेको थिएन, यो हठात ल्याइएको हो, रातारात ल्याइएको भनेर ती बस्ने वर्गहरूले पनि अथवा व्यक्तित्वहरूले पनि सार्वजनिक गरेको कुराहरू हो। जनताले दिएको सुझाव, जनतासँग सुझाव मागियो, जनताले सुझाव दिए, त्यो सुझाव चाहिँ ढोक्रोमा थन्क्याएर अहिले पनि संसदको कुनै कुनामा थन्केर बसेको छ। त्यसबाट त्यो सुझाव हेरेर त्यो सुझावलाई पनि संविधानमा समावेश गर्ने प्रयास चाहिँ भएन भन्ने गुनासो छ।
अब वास्तवमा चाहिँ नेपाली कङ्ग्रेसभन्दा त्यो बेला संविधान निर्माण गर्ने दौरानमा चाहिँ नि 64 पछि त कम्युनिस्टहरूको चाहिँ नि एकदमै प्रचण्ड बहुमत थियो। कम्युनिस्ट पार्टीको, नेकपा माओवादीको, नेकपा एमालेको, उहाँहरूले आफूलाई धर्मनिरपेक्षतावादी नै भन्नुहुन्छ होइन। 70 सालपछि पनि हामी ठुलो पार्टी थियौँ, नेकपा एमाले हाराहारीकै पार्टी थियो र अरू दलहरू र मधेस केन्द्रित समेत दल सबै दलको सहमतिमा मात्रै हामीले संविधान बनाउन सक्थ्यौँ। संविधान बनाउन हाम्रो एकल कुरा, हामीले धार्मिक स्वतन्त्रता राख्न सक्थ्यौँ संविधानमा होइन। धार्मिक स्वतन्त्रता हाम्रो चाहिँ नि पार्टीको चाहिँ झन्डाको तारामा भएको एउटा ताराले पनि धार्मिक स्वतन्त्रतालाई अङ्कित गर्छ। त्यसैले हामी धार्मिक स्वतन्त्रता राख्न चाहन्थ्यौँ, हामीले चाहिँ सकेको भए त्यो गर्थ्यौँ, तर हामीले सकेनौँ। र अब धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ अरू दलहरू हाबी भए, अरू शक्तिहरू हाबी भए, विदेशीको पनि हात छ भन्छन्। हाम्रो 62-63को आन्दोलनमा धर्मनिरपेक्षताको नारा लागेको होइन, त्यो माग उठेको पनि होइन, चाहियो भने पनि होइन। तपाईँले भन्नुभएको जनप्रतिनिधिहरूले सुझाव दिँदाखेरि पनि त्यो कुरा गरे होइन, त्यो सुझाव दिया होइन, धर्मनिरपेक्ष राष्ट्र बनाऊ भने होइन। तर अब अहिले हामीले एउटा सहमति गरिसक्यौँ, एक ठाउँमा उभिसक्यौँ, एउटा बिन्दुमा आइसक्यौँ, त्यसमा हामीले बेइमानी गर्न मिल्दैन। हामी निष्ठापूर्वक त्यसको अभ्यास गर्दैछौँ। जनदबाब आयो,
होइन, जनताको माग भयो, जनताले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकारेनन्, जनता सडकमै आए, त्यो हिजो हामीले दिएको सुझाव हेरेनौ तिमीहरूले, अब यसलाई सच्याउ भन्यो भने त त्यता जानु पर्यो नि, सच्याउनु पर्यो नि।
बिल्कुल बिल्कुल त्यो मान्नुपर्छ, एउटा लोकतन्त्रवादी राजनीतिक दलले मान्नुपर्छ। र वास्तवमा मैले अघि भन्दै थिएँ, यो विधिको लडाइँ लामो लडाइँ लड्यौँ अहिले हामी लामो सङ्घर्षबाट आजसम्म आइपुगेका छौँ र यो विधिप्रति हामी चाहिँ विधिको शासनप्रति हामी निष्ठापूर्ण रूपबाट काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ।
अहिले विधि भत्काउने काम गर्नुभयो प्रधानमन्त्रीजीले, हाम्रो विधिको प्रश्न हो। भोलि निर्वाचन होला, सामना गरौँला, तर घरको अभिभावकले, मुलुकको मुखियाले, मुलुकको कार्यकारी प्रमुखले नै विधि चाहिँ नि भत्काउन थाल्ने हो भने मुलुक अराजकतामा जान्छ। मुख्य व्यक्तिले नै म विधिको पालनकर्ता म आफै हुँ, मबाटै सुरु गर्छु भनेर नागरिकलाई विधि पालना गर्न अभिप्रेरित गर्ने कि विधि भत्काउँदै जाने? तत्काल प्राप्त गरेको चाहिँ पद र प्रतिष्ठाको आडमा चाहिँ नि अहिले मुलुकलाई अराजकतातर्फ लाने प्रयत्न भएको छ। त्यसमा हाम्रो गम्भीर विमति हो। त्यो विमति हामीले केन्द्रीय समितिबाट प्रकट गरिसकेका छौँ र त्यही विमति लिएर हामी जनताको बिचमा जाँदैछौँ, जसलाई हामीले विभिन्न चरणबद्ध आन्दोलन विरोधका कार्यक्रम भनेका छौँ। भोलि सर्वोच्चले एउटा निर्णय देला, त्यो फैसला यदि चित्तै बुझेन हामीलाई, निर्वाचनमा जाने फैसला दियो भने चित्त बुझ्दैन नि हामीलाई, प्रधानमन्त्रीले गरेको कदमलाई नै सदर गर्यो भने चित्त बुझ्दैन हामीलाई। तर चित्त नबुझे पनि संसद चाहिँ नि खडा गर्ने त दुईवटा बाटो, एउटा सर्वोच्चले पुनर्स्थापना गरेर, अर्को जनताले गठन गरेर। हामी जनताको अदालतमा जान्छौँ, त्यसपछि जनताले चाहिँ संसद खडा गरिदिन्छ अनि त्यही संसदका मार्फत फेरि विधि बिग्रिएको भत्किएको अवस्थालाई हामी चाहिँ सच्याएर सुधार गरेर प्रणालीलाई चाहिँ सही बाटोमा हामी फेरि हिँडाउँछौँ। त्यो प्रयत्न हामी गरिरहेका छौँ।
प्रणालीको कुरा गरिरहँदाखेरि यो लामो अवधि भयो, यो लोकतन्त्र प्रजातन्त्रको लागि 70 वर्षको अभियान नेपाली कङ्ग्रेस लगायत राजनीतिक दलहरूले गरिरहँदा एउटा निचोडमा जनताले 2/3 बलियो सरकार दिँदाखेरि पनि असफल भएको यो क्षणमा अबका नारा, अबको पुस्तालाई आकर्षण गर्ने, विश्वस्त पार्ने अभियान त एउटा तपाईँ युवा नेता पनि नेपाली कङ्ग्रेसभित्र पनि अलिकति अर्कै युवा पुस्ताको धारलाई चाहिँ समेटेर नेतृत्व गरेर हिँड्ने भन्ने गुरु घिमिरेसँग त्यो योजना चाहिँ के त? अब जाँदाखेरि त्यो पुरातन सोच अथवा चाहिँ हिजो 7 सालदेखि क्रान्ति गरेका थियो नेपाली कङ्ग्रेसले होइन कि अहिलेको समयकाल परिस्थिति सुहाउँदो युवाहरूलाई चाहिँ आकर्षित गर्ने अभियानसहित जानलाई त एउटा एजेन्डा चाहिन्छ नि, तपाईँको एजेन्डा के त?
अब मूलभूत रूपबाट हामीले बुझ्नुपर्ने लोकतन्त्रका विश्वव्यापी अभ्यासहरू र हाम्रो पार्टी स्थापना गर्दा हामीले चाहिँ घोषित गरेका हाम्रा निर्धारित गरेका हाम्रा आदर्शहरूलाई पनि दृष्टिगत गर्दाखेरि मूलत हामीले गर्न खोजेको कुरा के हो भने, बनाउन खोजेको कुरा के हो भने कल्याणकारी राज्य हो। र गणेशमानजीले बीपीले 16 सालमा राजासँग भेट्दाखेरि बीपी प्रधानमन्त्री भएर के गर्ने योजना छ भन्दा सरकार मैले 15 वर्ष समय पाएँ भने सबै नेपालीलाई मेरो परिवार सरह बनाउँछु। त्यसमा घरको, गाईको, जमिनको, अस्पतालको, स्कुलको सबै कुरा आएको छ नि त, विस्तृत रूपमा नजाउँ। त्यही कुरालाई गणेशमानजीले 48 सालमा राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति गर्नुपर्छ है, नभए राजनीतिक क्रान्ति चाहिँ अधुरो हुन्छ, खोक्रो हुन्छ राजनीतिक नारा, यो व्यवस्था पनि जोगाउन सक्दैनौँ है भनेर गणेशमानजीले भन्नुभएको कुरा आज हामीले सम्झाउनु पर्ने भएको छ। हामीले व्यवस्था जोगाउन सक्यौँ, सकेनौँ, फेरि लडाइँ गर्नु पर्यो। भनेपछि मूल कुरा के रहेछ भने राज्य चाहिँ नागरिक आवश्यकताले जन्माएको प्राचीन संस्था हो। नागरिकहरूले चाहिँ समाजका अगुवाहरूले परिकल्पना गरेको त्यो राज्य निर्माणको जुन प्रस्तावलाई चाहिँ नै स्वीकार गरे, राज्यलाई कर बुझाउने, राज्यले नागरिकलाई संरक्षण गर्ने भनेपछि त नागरिक अभिभावक भयो राज्य। र यो अहिलेको राज्य जुन छ त्यसले चाहिँ नागरिकको अभिभावकत्व ग्रहण गर्यो त, नागरिक भोकै पर्दा सुन्यो त, नागरिक नाङ्गै हुँदा हेऱ्यो त, नागरिक बिरामी हुँदा उपचार गर्यो त। अस्ति कोभिडको बेलामा हेऱ्यौँ नि हामीले, संसारका राष्ट्रहरू चाहिँ नागरिकका बारेमा चिन्तित भएर कसैले महिनावारी पैसा दिए, कसैले हप्तावारी पैसा दिए, खाद्यान्न दिए, बस्ने सेल्टर दिए, जे जे आवश्यक पर्थ्यो सबै कुरा दिए होइन। तर नेपालको चाहिँ सरकारले गर्यो त, सरकार भन्ने त राज्यको प्रतिनिधि हो नि, यो त एकदमै चाहिँ नि सारङ्गी बजाएर बस्यो बालुवाटारमा।
होइन, नागरिकको सन्दर्भलाई सरकारले हेरेन अथवा सरकारले त्यस्तो जटिल समयमा महामारीको बेलामा हेरेन भने पनि प्रतिपक्षले हेर्न सक्नु पर्थ्यो नि त। आखिर त्यो नागरिक त प्रतिपक्षको पनि त हो नि, होइन र?
होइन, राज्य चलाउने जिम्मा जनताले एउटा राजनीतिक दललाई दिएपछि एउटा राजनीतिक व्यवस्थामा प्रतिपक्षले त्यो काम पनि मै गर्छु भन्नु मिलेन नि।
होइन, प्रतिपक्षले पनि जनताको लागि त्यो पीडित जनता, त्यो भोकै बसेको जनता, त्यो नाङ्गो जनतालाई त्यसको आङ ढाक्ने, त्यसको भुँडी भर्ने, त्यसको घाउमा मलम लगाउने काम त गर्न सक्थ्यो नि त।
हजुर, हामीले त एकदमै अधिकतम देशभरि खान नपाएका कोभिडले रोजगारी गुमाएका मान्छेलाई ठाउँ ठाउँमा मेस खोलेर खुवाउनेदेखि लिएर उपचार नभएकाहरूलाई चाहिँ नि उपचारका लागि चाहिँ नि आवश्यक पहल कदमी गर्नेदेखि लिएर क्वारेन्टाइन चाहिँ को व्यवस्थापन मिलाउनेदेखि लिएर स्थानीय सरकारमा त हामी थियौँ नि होइन। पार्टीले आफ्ना भातृ संस्थालाई परिचालन गर्नेदेखि लिएर पार्टीका नेता कार्यकर्ता आफै परिचालित भएर होइन, बाटो बन्द हुँदा, गाडी बन्द हुँदाखेरि चाहिँ नि बस्ने ठाउँ नहुँदा बस्ने व्यवस्थादेखि लिएर यी सबै कुरा आर्थिक सहयोगदेखि लिएर खाद्य हामी जहाँ जहाँ बसेका छौँ सम्बन्धित ठाउँमा हामीले अधिकतम गऱ्यौँ। प्रतिपक्षको भूमिका यो कोभिडका सन्दर्भमा है, अरू सन्दर्भमा म सन्तुष्ट छैन, तर कोभिडका सन्दर्भमा चाहिँ म असाध्यै सन्तुष्ट छु। किनभने एउटा समिति पनि बन्यो केन्द्रमा, त्यसको म सदस्य पनि हुँ र दिन रात कोभिड महामारीको परवाह नगरेर आफ्नो जीवनको स्वास्थ्यको ख्याल नगरेर हामी हिँड्यौँ, कोभिड बारेर हामी बसेनौँ होइन। भनेपछि चाहिँ यो मामलामा चाहिँ अब सरकार चलाउन एउटा पार्टीलाई जिम्मा दिएका छन्, राज्यको ढुकुटी उसको हातमा छ, सबै कुरा हामीले त वैयक्तिक रूपबाट गर्ने त हो हामीले
त्यो एकदम तपाईँहरूले गर्नुभएको कुरालाई सराहनीय, सबैको साथ सहयोग पनि होला। अब जाँदा जाँदै अन्तिममा नेपाली कङ्ग्रेसको नेतृत्व सन्तोषजनक भएन भन्ने युवा आवाजलाई अब महाधिवेशनले सम्बोधन गर्छ?
होइन। अब नेतृत्व चाहिँ बदलिनुपर्छ, सोझो कुरा छ, यसमा अल्मलिनु हुँदैन। किनभने हाम्रा आदरणीय नेताहरू असाध्यै चाहिँ नै पूजनीय हुनुहुन्छ र लामो सङ्घर्षबाट समकालीन नेपाली राजनीतिमा सबभन्दा बढी योगदान गरेको नेतृत्व हाम्रै पार्टीको हो। समकालीन राजनीतिमा अरू पार्टीको तुलना गर्दाखेरि शेरबहादुर देउवा, रामचन्द्र पौडेल भनेको सर्वाधिक बढी योगदान गरेको सर्वाधिक पुराना र ज्येष्ठ राजनीतिज्ञहरू हुनुहुन्छ। र हामी के चाहन्छौँ भने उहाँहरूकै कार्यकालमा उहाँहरूले चाहे जस्तो समाज बनाउने, उहाँहरूले चाहे जस्तो पार्टी बनाउने, उहाँहरूले चाहे जस्तो भूमिका निर्वाह गरेर उहाँहरूलाई सन्तुष्ट बनाउन हामी चाहन्छौँ। उहाँहरूलाई चाहिँ आदरणीय स्थानमा राखेर, मर्यादित स्थानमा राखेर उहाँहरूको मार्गदर्शन लिएर उहाँहरूले चाहे जस्तो पार्टी बनाउने त्यो क्षमता हामीसँग छ। र अघि तपाईँले भन्नुभएको राज्यलाई कल्याणकारी बनाउने र नागरिकको जिम्मा राज्यले लिने, नागरिक भोकै बस्नु पर्दैन, बेरोजगार बस्नु पर्दैन, बिरामी पर्दा चाहिँ नि अकालमा मर्नु पर्दैन, यी सबै कुराको व्यवस्था गर्ने क्षमता चाहिँ हाम्रो पुस्तामा छ। त्यो काम हामी गर्न सक्छौँ, त्यो गरेर देखाउन चाहन्छौँ।
त्यो जिम्मा तपाईँहरू लिनुहुन्छ अबको महाधिवेशनमा।
बिल्कुल बिल्कुल बिल्कुल।
एकदम गुरुजी धेरै धेरै धन्यवाद र तपाईँलाई सफलताको शुभकामना पनि। र नागरिकले, जनताले आश गरेको तपाईँहरूबाट तपाईँहरू सफल हुनुभयो भने नागरिक सफल हुन्छन्। आज समय र संवादको लागि यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरूराज घिमिरे। हामीले नेपाली कङ्ग्रेसको वर्तमान अवस्था, अहिलेको राजनीतिक परिस्थितिलाई मूल्याङ्कन गरेर आज छलफल गऱ्यौँ र भोलिका दिनहरूमा नेपाली कङ्ग्रेसले कसरी अगाडि बढाउँछ आफूलाई, नेतृत्व कस्तो हुन्छ भन्ने कुरासम्म हामीले गर्न भ्यायौँ। र यो छोटो समयमा धेरै कुराहरू आउन सकेका छैनन्। यस्ता संवाद र नेपाली कङ्ग्रेसका आगामी दिनका योजनाहरू पुनः हामी यहाँहरू समक्ष राख्ने प्रयास गर्ने नै छौँ। आजको यो संवाद हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।